जुन चाहिँ विषयमा लिएर आज यो हामीलाई यो मिडियालाई बोलाउनु भएको छ, यो विषय राखिदिनुहोस्।
विशेष त तपाईँको म अघि बिहान यहाँ दबाई दोकानमा आएको थिएँ है। दबाई दोकानमा आउँदाखेरि यहाँ भाइ हुनुहुन्थ्यो र बहिनीहरू हुनुहुन्थ्यो होइन। अन्त खास कुरा के भन्छ, मेरो हात तपाईँको यहाँ देख्न सक्नुहुन्छ, मेरो हातमा तपाईँको यस्तो स्वेलिङ भइरहेको थियो क्या। अन्त मैले भाइलाई दबाई मागेँ, दबाई माग्दाखेरि भाइले मलाई जेनेरिक दबाई दियो क्या। जेनेरिक दबाई दियो। जेनेरिक दबाई दिँदाखेरि किनभने म चाहिँ तपाईँको टी गार्डनको वर्कर, म के कम्पाउन्डर हो। म तपाईँको 25-30 वर्षदेखि म तपाईँको टी गार्डनमा वर्कर गरिरहेको छु, म हेल्थ सम्बन्धी काम गरिरहेको छु। तर जब त्यो भाइले के भन्छ भने जेनेरिक दबाई दिएपछि मलाई के लाग्छ, आज म जस्तो मान्छेलाई त्यो भाइले ठग्ने काम गरेँ, तर मैले त्यसलाई के गरेँ, त्यो दबाईलाई मैले रिफन्ड गरेर मैले अर्को दबाई, मैले फार्माको दबाई मागेर लगेँ। त्यसपछि जुन भाइलाई मैले यो फुटाउनुको निम्ति चाहिँ तपाईँ भाइलाई मैले एउटा निडल मागेँ क्या। भाइलाई एलाउ छैन रहेछ निडल बेच्ने, र मलाई त्यो निडल बेच्ने एलाउ नभएपछि के भयो भने ठिक छ नि त, ओके, मैले त्यो कुरा मैले एक्सेप्ट गरेँ। र बादमा भाइलाई मैले भाइको यसो नै धुपको सिङ्का फ्याँकेको रहेछ भाइ, धुप जस्तो हामी धुप युज गरेको हुन्छौँ नि है, त्यो धुपको सिङ्का फ्याँकेको रहेछ। र धुपको सिङ्का भाइलाई मैले मागेँ क्या। धुपको सिङ्का माग्दाखेरि भाइले के गर्यो, अरे धुपको सिङ्का धरी मलाई दिनु नमानेको भाइले। भनेपछि यो भाइहरूको र यिनीहरूको मेन्टालिटी तपाईँले हेर्नुहोस् त, यिनीहरूले हामीलाई यहाँ आज धुपको सिङ्का हामीलाई नदिनुको खासमा यिनीहरूको मेन्टालिटी, यिनीहरूले के गर्नु खोज्दैछ यिनीहरूले। र मैले भन्न चाहेको यो हो कि मैले जुन चाहिँ उनीहरूको समुदायलाई मैले सबैलाई म टोक्ने कुरा गरेको होइन, उनीहरूको समुदायलाई मैले त्यो निचा देखाउने काम गरेको होइन। तर आज जुन चाहिँ यो दबाई दोकान छ, यो दबाई दोकानले तपाईँको कस्तो हुन्छ भने हाम्रो मान्छेले ठगिरहेको छ, सिधै भन्दा ठगिरहेको छ। जुन मान्छेलाई म यो च्यानलबाट तपाईँको म प्रत्येकलाई म यो भन्न चाहन्छु कि दबाई दोकानबाट तपाईँहरू आएपछि तपाईँले मूल्य तपाईँको पुरा पैसा तिरेपछि तपाईँले ओरिजिनल दबाई लगेको हुनुपर्छ। जो जेनेरिक दबाई लगाएर यिनीहरूले पुरा ठगिरहेको छ है, यस्तो कामहरू यहाँबाट भइरहेको छ। किनभने आज म धेरै वर्षको एक्सपिरियन्स, म कम्प्युटर मान्छेलाई तपाईँको जुन चाहिँ जेनेरिक दबाईको नाम मैले भनिरहेको छु, त्यो दबाई तपाईँको कस्तो 20 रुपियाँमा किनाइ हो भनेदेखि त्यो दबाई 50 रुपियाँमा बेच्छ, त्यो प्रुफ म गर्छु आज म। किनभने जुन हिसाबले मलाई बिहान यिनीहरू ठग्ने काम गर्यो, तर मैले यो तपाईँलाई बारम्बार भन्दैछु, मैले यो समुदायलाई मैले निचा देखाउन खोजेको होइन। तर आज यो भाइले धुपको सिङ्का फ्याँकेको युज एन्ड थ्रो, धुपको सिङ्का नदिनु भन्ने कुरा एकदमै ठुलोभन्दा ठुलो एउटा के यसमा बुझ्नुपर्ने कुरा हो, हाम्रो यहाँको हामीले बुझ्नुपर्ने कुरा हो। र हामीले यहाँनिर दोकानमा धम्की दिनु पनि आएको होइन, कुनै हामीले त्यो पावर देखाउनु पनि आएको होइन। र म च्यानल मार्फत यो भन्न चाहन्छु कि कसैले पनि यस दोकानमा आएर दबाई किन्दाखेरि एकदमै म त भन्छु कि यस्तो ठग दोकानमा त तपाईँको दबाई नकिन्नु। यस्तो दार्जिलिङ, जुन दार्जिलिङ सहरमा तपाईँको जुन चाहिँ अहिले यस्तो ठग दोकानमा दबाई किन्ने के अरे यसमा उयो नगर्नु, किनभने भाइले सरसर ठगेको नै हो है। यो कुरा तपाईँले मलाई यदि तपाईँलाई झुटो लाग्छ भनेदेखि यहाँ भाइलाई सोध्नुहोस् या बहिनीलाई सोध्नुहोस् है। र एक नम्बर कुरा दबाई मलाई जेनेरिक दियो है, जेनेरिक दबाई दियो, त्यो जेनेरिक दबाई के अरे म बुझ्छु र साधारण मान्छेले त्यो कुरा बुझ्दैन। अर्को कुरा मलाई मनमा लागेको कुरा चाहिँ के भने धुपको सिङ्का। आज मेन्टालिटी भाइहरूको मेन्टालिटी तपाईँले बारम्बार, मैले बारम्बार यो कुरा मैले दोहोऱ्याइरहेको छु, धुपको सिङ्का नदिनु। जुन चाहिँ यिनीहरूले बालेको जुन चाहिँ धुपको सिङ्का हुन्छ, युज एन्ड थ्रो फ्याँकेको धुपको सिङ्का, आज धुपको सिङ्का मलाई यो कोटाउनुको लागि नदिनु भन्नुको मतलब के हो? आज यिनीहरूको मेन्टालिटी एकदम ठिक छैन, मेन्टालिटी ठिक छैन। र मैले भाइलाई के अरे कुनै पावर देखाउने आएको होइन। दर्शकवृन्द, तपाईँले यहाँ हेरिरहनु भएको चाहिँ दबाई दोकान हो है। र कसैले पनि यो दबाई दोकानमा कसैले पनि एकदमै के अरे म त भन्छु कि नकिनिदिनु नै भन्छु, किनभने यस्तो ठग दोकानहरू हामीले यिनीहरूलाई हामीले सबक सिकाउनुपर्छ। यस्तो ठग दोकानमा हामीले के हुन्छ भने यिनीहरूलाई हामीले सबक सिकाउनु नै पर्छ, नत्र भनेदेखि हाम्रो भविष्य अप्ठ्यारो पर्छ। यो कुरा बारम्बार मैले दोहोऱ्याइरहेको छु। र दबाई दोकानमा जुन टाइपले दबाई बेचिरहेको छ, एकदमै दुई नम्बरको दबाई बेचिरहेको छ, म प्रुभ गर्छु। किनभने दबाईको बट्टा तपाईँलाई म
अघि तपाईँले कुन चाहिँ दबाई लिनुभएको थियो?
अघि मलाई के दबाई दिएको थियो भाइ, तपाईँले देखाउ त मलाई जेनेरिक दबाई भाइ, त्यो दबाई तपाईँ दबाई देखाउ मलाई। दाँत दुख्दा यो यसको लागि आएको थिएँ मैले। तिमीलाई अघि मैले पावर, तिमीलाई मैले न्यु खोजेँ, तिमीलाई अघि मैले तिमीलाई न्यु खोजेको न्यु खोजिनँ। तिमीसँग मैले एकदम राम्रोसँग भाइ बहिनी तिमी त्यहाँ थियौ, नर्मल हिसाबले नै मैले पेसाएँ होइन। तपाईँले यहाँ देख्नुहुन्छ, यहाँ आउनुहोस् त अलिकति, यहाँ हेर्नुहोस् त, तपाईँले यहाँनिर हेर्नुहोस् त, यहाँ तल एउटा जुन फ्याँकेको छ नि तपाईँको सिङ्का, सुन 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 सुन, तिमीलाई मैले त्यो सिङ्का मागेँ, त्यो एकछिन तिमीले मलाई दिएनौ भाइ, तिमीले मलाई पहिला तिमीले मलाई चार्ज गर्यौ, त्यो सुन सुन, तिमीले पहिला मलाई चार्ज गर्यौ, then after मात्रै तिमीले मलाई त्यो दियौ, कुरा बुझ्यौ होइन?
फ्याँकेको होइन, यो जलाएको थियो दादा। होइन, मैले दिएँ पनि तपाईँलाई सिनका। सोध्नु नि बहिनीलाई, मैले के पनि भनेको छुइनँ तपाईँलाई।
तिमीले मलाई पहिला चार्ज गर्यौ, नभए तिमीसँग म किन रिसाउनु बहिनी? म रिसाएँ बहिनी, म रिसाएँ। म फ्याक्ट कुरा तिमी के भने तिम्रोबाट मैले दबाई किनेँ, जुन यो दबाई दियो, यो दबाई तपाईँले हेर्न सक्नुहुन्छ, यो जेनेरिक दबाई हो, जेनेरिक दबाई हो। र तपाईँले यो दबाईको मूल्य हेर्नु हो भनेदेखि तपाईँले 99 रुपिस छ।
तर बजारमा किन्दा तपाईँ यो होलसेल किन्नु हो भने त तपाईँलाई यो 40 रुपियाँ पनि पर्दैन। भन्नु मतलब सस्तो दबाईले तपाईँको पखाला चलाउँछ भन्छ, भन्नु मतलब हाम्रो मान्छे कति ठगिरहेको छ, यो कुरा एकदम बुझ्नु जरुरी छ है।
कसको हो यो?
र अर्को कुरा जुन चाहिँ धुपको सिन्का जुन छ, धुपको सिन्का नदिनुको अर्थ के हो?
होइन दादा, तपाईँको हात पनि त धुपको सिङ्गा माग्यो तर इन्फेक्सन हुन्छ भनेर दादाले दिएन होला। त्यो माथि हेर्नुहोस् धुपको सिङ्गा थियो, दादाले धुपको सिङ्गा डस्टबिनभरिमा हान्नु लाउँदैन, दादाले
एउटा धुपको सिन्का बहिनी ठिक छ नि, मैले धुपको सिन्का त बहिनी मैले त के अरे त्यो मिसयुजको लागि त
त्यही त तपाईँले त मिसयुजको लागि
यो जेलमा त होइन है,
होइन,
मागेको होइन, तर भगवान्लाई
जेल होइन है यो।
जेल होइन।
घोट्नुको लागि माग्नु भयो नि त।
तर एउटा धुपको सिन्का हामीलाई न बहिनी, तिमी पनि यहाँको लोकल मान्छे है, तिमी बेसी नाक नथापा, बुझेनौ नाक।
हजुर त्यस्तो कारणले नाक
ठुलोमा छैन अँ भाइ, ठुलोमा छैन।
तर यसको यो गहन चिन्तन गर्नुपर्ने कुरा हो बहिनी, यो धुपको सिन्का हामीलाई नदिनु।
ठुलोमा छ।
आज तिमी यो दबाई दोकानमा छौ र तिमी जुन चाहिँ भाइको घरमा बोल्दैछौ, यो गहन चिन्तन गर्नुपर्ने कुरा हो है।
होइन।
गहन चिन्तन
अब तपाईँलाई जेनेरिक दबाई दियो भनेमा चाहिँ म मान्छु दियो होला, तर
दियो होला होइन बहिनीले
बहिनी यो अन्त यो अब हेर्नुहोस्, यो तपाईँलाई थाहा छैन यो जेनेरिक दबाई हो या होइन?
हजुर मलाई थाहा छ दादा।
अन्त तपाईँले किन बेच्नु हुँदैछ त पहाडमा?
अनि दादा होइन,
तपाईँले त आफ्नै के अरे पहाडको जति पनि लोकल दाजुभाइहरू छ उहाँहरूलाई तपाईँले लटाउनु हुँदैछ नि त। तपाईँ यहाँ त भूमिका त तपाईँको छ, तपाईँलाई त थाहा हुन्छ नि त।
मैले त
कति भयो तपाईँले यो यहाँ दोकानमा काम गर्नुभएको?
रोल गज ब्यान्डेज,
ज्यादा भएको छैन, एक साल
अनुमान त गर्नुभएको होला नि त। तर पनि तपाईँले जेनेरिक दबाई थाहा हुँदा हुँदा तपाईँले किन बेच्नुभयो त? यो यसमा उत्तर
मैले बेचेको छैन। त्यो चाहिँ अब दादाले दिनुभयो, गल्ती भयो होला, लु माने हामीले, तर होइन डन्ठी दिएन यस्तो चाहिँ मतलब सिरिन्ज माग्यो फर्स्ट घोच्नुको लागि माग्नुभयो।
तिमीहरूको दोकान तिमीहरूको मागेँ, मैले मागेको हो।
हजुर सिरिन्ज दिँदैन, दादा पनि मेडिकल लाइनमा छ भन्नुभयो, सिरिन्ज दिँदैन, घोच्ने कुरा दिँदैन, दिएन। अब यो जेनेरिक दियो भन्दैमा मलाई के पनि थाहा छैन।
कति हो गज
अर्को
होइन, तर पनि यस्तो छ नि त बहिनी, जुन चाहिँ तपाईँ पनि यहाँ तपाईँले त यहीँ पहाडमा रहेर पहाडकै मान्छेलाई लटाउने झुकाउने काम तपाईँले यहाँबाट सेलेरी पाउँदैमा तपाईँले यहाँकै मान्छेलाई मार्नु त भएन नि त।
कसरी हो?
अब यो जेनेरिक दबाई आउँछ, मेडिकल बिलिङ साथ आउँछ त हामी के भन्नु सक्छौँ भन्नुहोस् न?
यो जेनेरिक दबाई यहाँ अब तपाईँहरूले आवाज उठाउनु पर्यो, तपाईँले आफ्नै मान्छेलाई आवाज उठाउनु हुँदैन भाइ।
होइन अब
तपाईँहरूले यो अब जुन चाहिँ जेनेरिक दबाई बेच्नु हुँदैछ नि भाइ, यो तपाईँ दबाई त तपाईँहरूले किन बेच्नु हुँदैछ?
हजुर भन्नु न। हजुर
यो जेनेरिक दबाई किन बेच्नु? जस्तै कि अब भनेपछि त जस्तै हामी लाटा मूर्ख मान्छेलाई त तपाईँहरूले लटाइराख्नु भएको रहेछ नि त, किनभने तपाईँहरूको मूल्य त पुरा तोकिराख्नु भएको छ।
होइन, म होइन त्यस्तो होइन नि, जेनेरिक दबाई सबै दोकानलाई होइन, मूल यो जो छ नि तपाईँको जेनेरिक दबाई सबै दोकानले राख्छ, त्यस्तो होइन कि एउटै दोकानले राख्छ। तपाईँको दोकान सबै दोकानले राख्छ, सबै दोकानले बेच्छ। उसले तपाईँको होइन, त्यही भएर तपाईँको आउँदैछ तपाईँको होइन होइन फेरि तपाईँको
सबैले राख्यो भन्दैमा त तपाईँले होइन त्यही तरिकाले त गर्नु भएन नि त। यहाँ त तपाईँहरूले त के अरे पहाड तपाईँहरूलाई यहाँनिर रोजीरोटी गर्नु दिइरहेको छ।
होइन
जस्तै हामी जस्तो लाटा मूर्ख जति पनि जनता छ उनीहरूलाई लटाउने काम भइरहेको छ।
होइन त्यस्तो होइन, सबै दोकान छ नि तपाईँको होइन
तपाईँहरूले उहाँ अब उहाँ एउटा मेडिकल डिपार्टमेन्टको मान्छे भन्दैछ होइन,
तपाईँले एउटा यहाँ क्लिक गर्नुहोस् त, यो टोटल जेनेरिक दबाई हो।
तपाईँहरूले जेनेरिक दबाई
होइन टोटल त्यस्तो होइन
यस
चाहिँ कम्ती दाममा लिएर तपाईँले यहाँ चाहिँ
यो तपाईँ
कम्ती दाममा लिएर बेसी दाममा बेच्छौ होइन।
एकदम ज्यादा दाममा बेच्नुहुँदो रहेछ नि त होइन?
मैले हेर भाइ, मलाई पनि मेडिकल नलेज मलाई पनि थाहा छ कि हेर जेनेरिक दबाई म पनि बेच्ने हो, हामीले पनि बेचेको।
त्यो कुरामा के भन्नुहुन्छ तपाईँ?
तर यस्तो बेधडकसँग तिमीले म जस्तो मान्छे अब नलेज भएको मान्छेले तिमीले त्यस्तो लन्डायो भने त बुझेनौ?
मैले होइन होइन तपाईँलाई मैले चिनेन नि, तपाईँलाई भन्नु पऱ्यो नि त दादा।
अरे तिमीले अरे म तिमीलाई, अरे म त्यसो तिमीलाई म तिमीलाई मेरो इन्ट्रोडक्सन, म मेडिकल डिपार्टमेन्टको मान्छे हो भने पहिला तिमीलाई म के अरे मेरो तिमीलाई म इन्ट्रोडक्सन दिनु नत्र भनेदेखि त तिमीले साधारण मान्छेलाई भनेपछि तिमीले मार्नै रहेछौ त्यो पारा हुन्छ।
होइन त्यस्तो त होइन,
भोलिको दिनमा तिमीहरूले बेचेको दबाईले पहाडको मान्छे कसैलाई पनि एउटा जानलेवा बिरामी अथवा उसको जान जान्छ भने त्यसको जिम्मेवारी कसले लिन्छ?
होइन त्यस्तो होइन, होइन त्यस्तो दबाई त दिएको छुइनँ नि दादा, होइन होइन त्यस्तो दबाई दिएको छुइनँ नि सर।
गएको खण्डमा गयो भने, किनभने अब उहाँ एउटा स्वास्थ्य विभागको
अरे भाइ किन दिएनौ तिमीले मलाई?
होइन मैले तपाईँ जुन चाहिँ भन्नु त्यही दबाई मैले पाएको।
मान्छे, उहाँ
हजुर
स्वास्थ्यको मान्छे भन्दा उहाँले त हामीलाई अहिले पूर्ण रूपले जानकारी दिए। अहिलेसम्म यो पहाडमा यो तरिकाको कुन चाहिँ मतलब कि यो भान्डाफोर भएको थिएन, तर आज उहाँको मार्फत भइरहेको छ, बुझ्नुभयो?
होइन दबाई त दादा पनि बेच्दै थियो नि त, बुझ्नु
सुन न भाइ, सुन न, तिमीले सुन, तिमीलाई जब तिमीले हेर तिमीलाई म हेर भाइ, तिमीसँग मैले फाल्टु कुरा गरेँ बिहान गरेँ, तिमीलाई मैले धम्काएँ, सुन, तिमीलाई मैले दबाई मागेँ, तर तिमीले मैले लास्टमा मैले दबाई उहाँबाट के
होइन के गर्नु भएन, के धम्काउनु भएन? ठिकै छ, कम्बी फलाम मैले एसी लगाइदिएँ तपाईँलाई।
यहाँ हेर्नुहोस्, लास्टमा मैले तपाईँ दबाई मैले बुझेँ, यो एउटा कम्बी फार्म ट्याब्लेट भन्छ, यो चाहिँ फार्माको दबाई हो, किनै पनि तपाईँको सस्तो छ, कस्टमरलाई पनि तपाईँको यसलाई किन पेन किलर दबाई हो खासमा, यो ज्वरो पेन किलरमा काम राम्रो गर्छ, किन पनि तपाईँको एकदम 2 रुपियाँ गोटा पनि पर्दैन। र तपाईँको एसिलक ट्याब्लेट मैले यो फार्माको त ओरिजिनल दबाई किनेर लगेँ 10 रुपियाँमा, तपाईँको मैले 10 रुपियाँमा तपाईँले मान्नुहोस्, 10 रुपियाँमा तपाईँको मैले कति दबाई पाउँदैछु, 4टा प्लस 2टा, यो ग्यास्ट्रिकको दबाई हो, योसँग मैले 4टा भन्नुको मतलब तिमीले अहिले मलाई एउटा, तिमीले मलाई एउटा दबाई देखायो नि, मलाई अहिले देऊ त मलाई दबाई, यो दबाई यहाँ हेर्नुहोस्, अब तपाईँले मलाई यहाँ हेर्नुहोस्, यो पनि पेन किलर दबाई नै हो। अब तपाईँले भन्नुहोस् 10 रुपियाँमा मैले कतिवटा दबाई पाउँदैछु यहाँ, 4टा दबाई, 4टा पाउँदैछु
भैया ये कितना है?
20 रुपियाँ गोटा,
भने यो एउटै दबाईको दाम तपाईँको 10 रुपियाँ हो भन्नुपर्छ।
20।
20 रुपियाँ गोटा है।
तपाईँले कुरा बुझ्नु हुँदैन, यो एउटै दबाईको दाम 10 रुपियाँ हो, तर यो यसको मैले 4टा र 2टा दबाईको दाम, 6वटा दबाईको दाम यो कति पर्दैछ मलाई 10 रुपियाँ।
यो कुरा हाम्रो मान्छे जनताले बुझ्नुपर्ने हुन्छ। हाम्रो मान्छे जनता ठगिनु हुँदैन, ठगिनु हुँदैन, पटक्कै ठगिनु हुँदैन। दार्जिलिङमा तपाईँको दबाई दोकान हेर्नुहोस् त किन एकदमै बेसी हिसाबमा के अरे बढिरहेको छ र हाम्रो मान्छे ठगिएको खासमा भन्नु हो भने होइन। र म चाहन्छु कि हाम्रो जनताले तपाईँको दबाई किन्दाखेरि एकदम सचेत रूपमा किन्नुपर्छ है, सचेत हिसाबले किन्नुपर्छ। र यस्तो ठग दोकानमा मान्छेले दबाई पटक्कै किन्नु हुँदैन, पटक्कै किन्नु हुँदैन। मैले यहाँबाट यही नै आह्वान गर्न चाहन्छु।